यीमध्ये आज म पिरामिडमा पान्डा किताबको बारेमा भन्न गइरहेको छु। यो किताबको लेखक अश्विनी मानन्धर हुन्। यो चित्रकथा हो। यसको चित्र नि अश्विनी मानन्धरले नै बनाएकी हुन्। मलाई यसमा कठिन लागेका शब्दहरू गेटवाल र भित्ताचित्र हो। अब म यसको सारांशतर्फ लाग्न गइरहेको छु। चिनको गेटवालमा एउटा पान्डा बस्थ्यो। एक दिन उसलाई पिरामिड घुम्न जान मन लाग्यो। ऊ प्लेन चढेर इजिप्ट गयो। टिकट लिएर ऊ पिरामिडतिर गयो। त्यहाँ उसले ठुल्ठुला मूर्ति र भित्ताचित्र देख्यो। त्यहाँ उसले ममी पनि देख्यो। ममी भनेको मरेको मान्छेलाई पट्टा बाँधी फ्रेममा राख्ने ममी हो। ममी देखेर ऊ डरायो र भाग्यो। ऊ घुम्दा पिरामिडतिर ऊ घुम्दा घुम्दै हरायो। बाहिर निस्कने बाटो नै भेटेन। आखिरमा ऊ बाहिर निस्कन सक्यो। ऊ पिरामिडतिर चढ्न थाल्यो। ऊ चढ्दा चढ्दै लड्यो। ऊ थाक्यो, तैपनि ऊ चढ्दा चढ्दै लड्यो। ऊ पिरामिडको टुप्पोमा पुगी छाड्यो। अब ऊ पिरामिड झर्न थाल्यो र प्लेन चढेर फर्कियो। यो किताबले दिन खोजेको सन्देश असफलतासँग हार नखाई प्रयास गरे सफल भइन्छ। धन्यवाद। अब।